मन बदरी विशाल नटवर गोपाला, भज मन
बदरी विशाल नटवर गोपाला,
गोपाला नन्दलाला, गोपाला नन्दलाला, गोपाला नन्दलाला, गोपाला नन्दलाला। भज मन बदरी विशाल नटवर गोपाला, भज मन
बदरी विशाल नटवर गोपाला,
भज मन बदरी विशाल नटवर गोपाला, भज मन
बदरी विशाल नटवर गोपाला,
गोपाला नन्दलाला, गोपाला
नन्दलाला,
गोपाला
गोपाला नन्दलाला।
भज मन बदरी विशाल नटवर गोपाला, श्री राधे
भज मन नटवर गोपाला,
भज मन बदरी विशाल नटवर गोपाला, भज मन
बदरी विशाल नटवर गोपाला,
भज मन बदरी विशाल नटवर गोपाला, भज मन
बदरी विशाल नटवर गोपाला।
श्री बदरी विशाल भगवान को, पतित पावन भगवान नाम को जय जय श्री राधे। सुखदेवजी स्वामीले वर्णन गर्नुभयो परीक्षितजी महाराजजीसँग, हे महाराज, भगवान श्री हरिको यो नटखट स्वरूप जुन छ, भगवान कृष्णको चरित्र, बाल चरित्र, जसले यसलाई एक ध्यान दिएर सुन्छ, श्रवण गर्छ, उसको मुक्ति निश्चित छ, उसलाई मोक्ष निश्चित छ। अब यसरी अर्काको मुखभित्र भएको चिजलाई पनि प्रभुले ग्रहण गर्नुभयो, प्रभुले स्वीकार गर्नुभयो।
हजुर टिका
भक्तको लागि त भाव चाहिन्छ, भावना, भावनामृत, भावना रूपी अमृत ईश्वरको लागि परिपूर्णतम बन्दछ।
ओके छ,
हरे राम भनी कीर्तन चोरले पनि गर्दछ, तर त्यसको नतिजा त भावमै भर पर्दछ। भाव सुखदेवजी स्वामी वर्णन गर्नुहुन्छ, कति भावका प्रेमी हुनुहुन्छ श्रीहरि। ईश्वरसँग सर्वात्मन भाव राख्दा, अकिञ्चन भाव राख्ने, मैले बनाएका यी चिजहरू हजुरकै सृष्टि त हो नि प्रभु। म हजुरलाई फुल चढाउँछु, फल चढाउँछु, नैवेद्य अर्पण गर्छु, मिष्टान्न बनाउँछु, तर यी सम्पूर्ण हजुरकै हो, मेरो होइन। तर एउटा कुरा भगवान, हजुरले हामीलाई माली बनाएर पठाउनु भएको छ, रखवार बनाएर पठाउनु भएको छ यो धरतीमा। त्यही भएर हजुरले लगाएका यी फुलबारी, हजुरले लगाएका यी फलफुल तृणहरूमा जुन मिठो फल छ नि, त्यो पहिला मालिकलाई चढाउने नियम छ, मालिकलाई। त्यही भएर मैले बनाएको यसमा मिठास नहोला, ती सबरीको बयर जतिको मिठास, सुदामाको कनिकामा जतिको मिठास मैले बनाएको चिजमा नहोला। हाम्रा कन्हैया प्राण प्यारे मोहन प्यारे जीवन धन यही वृन्दावनमा छ। सधैँ आकाशतिर हेर्ने बानी लाग्यो, ठाडो हुने बानी लाग्यो भने त भगवानले हामीलाई शरणागत गर्नुहुन्न, झुक्नुपर्छ तल भनेर लटरम्म पाकेका ती बयरका झुप्पाहरू, आँपका झुप्पाहरू नुइए तल झुके। वृक्षहरू पनि हामी के ठाडो हुने, परमात्माको चरणलाई स्मरण नगरेको जीवन के जीवन हो भनेर सम्पूर्ण वृक्षहरू पनि नुइएका छन्, झुकेका छन् भगवानको चरण स्पर्श गरौँ भनेर।
भगवान बहुत मन्त्र मुग्ध बनाउने वेणुनाद गर्नुहुन्छ, बाँसुरी बजाउनुहुन्छ। वंशाद विदोधृतया इति। बाँसुरी कसले सुन्छ भन्दा आचार्य परम्परामा खारिएका त्यस्ता ब्रह्मतत्व पाएका व्यक्तिहरूले मात्रै बाँसुरी सुन्छन्, बंसी सुन्छन्। ब्रह्मविद्या। भगवान कृष्ण वृन्दावनमा बाँसुरी बजाउनुहुन्छ। जब बाँसुरीको आवाज सुनिन्छ, खाँदै गरेका, चर्दै गरेका, मुखमा बुझो हाल्दै गरेका मृगहरू एकापट्टिको छेउमा राखेका ती सिरुका बुझाहरू टक्क मुखमा च्यापेको च्यापै हुन्थे, न निल्नु न उगेल्नु, गुड जान बिर्सिन्थे चराचुरुङ्गीहरू। गाईहरू चर्दै जाँदा बाछालाई भोक लागेर स्तनपान गरेर मुखमा भुड्को बनाएका ती गौमाताका अमृतमय ती दुधको भुड्की गाईको बाछाको मुखमा हुन्थ्यो, त्यत्तिकै निल्नै बिर्सिन्थे। त्यस्तो परम सुन्दर भगवान ओल्लो रुखबाट पल्लो वृक्ष, पल्लो वृक्षबाट पल्लो वृक्ष गर्दै बाँसुरी बजाउनु भयो। भगवानका तीन कृपा शक्ति छन्, मुरली, वेणु र बंसी। सबैभन्दा पहिला भगवानले मुरली बजाउनु भयो। मुरा पासा लियन्ती अस्यामी ती मुरली। मुरा पासा संसारमा भुलेका, भड्केका, भगवानलाई बिर्सेका, सांसारिक सुखभोगलाई मात्रै आनन्दित भएर त्यत्तिकै घुमिरहेका व्यक्तिहरूलाई मुरली बजाइदिनुहुन्छ एकपल्ट। त्यो सुनेर कहाँ बज्छ यो, कसले बजाउँछ भनेर दौडिँदै भगवानको सामु पुगेकाहरूलाई फेरि फर्केर संसारमा नजाउन् भन्नको लागि वेणु बजाउनुहुन्छ। वेणुमा तीनवटा शब्द मिसिएको छ, ब, इ र अणु इति वेणु। ब माने ब्रह्मानन्द, इ माने विषयानन्द। ब्रह्मानन्द विषयानन्द त्यो सबै नाश हुन्छ वेणुको ध्वनि सुन्ने बित्तिकै आनन्द प्राप्ति हुन्छ। अनि वंशी वंश विरोध, त्यही नै विद्या, त्यो नै ज्ञान वंशी। गोपकुमारीहरू गोकुलबाट यमुनाजीको किनारमा गएर एकटक लागेर उभिएर सुन्छन्, हेर हेर कन्हैयाले बाँसुरी बजाउँदैछन्। गोपी हो, ललिता, विशाखा। तन मन
कृष्ण हाम्रा कति राम्रा हर्ने तन मन।
मन पुगेको धन उनै हुन् बस्नु के गरी, मन पुगेको धन उनै हुन्
बस्नु के गरी।
आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी,
आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी।
मनमा रहर घरको कहर,
मनमा रहर घरको कहर,
मनमा रहर घरको कहर,
मनमा रहर घरको कहर।
आफ्ना शक्ति छैन सखी बस्नु के गरी,
आफ्ना शक्ति छैन सखी बस्नु के गरी।
मन पुगेको धन नै हुन् बस्नु के गरी,
मन पुगेको धन नै हुन् बस्नु के गरी।
आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी,
आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी।
आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी,
आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी।
हाम्रो तन मन यसै लट्ठिँदैछ कि,
हाम्रो तन मन यसै लट्ठिँदैछ कि,
हाम्रो तन मन यसै लट्ठिँदैछ कि,
हाम्रो तन मन यसै लट्ठिँदैछ कि।
मन पुगेको धनु नै हुन् सुनौ माधुरी,
मन पुगेको धनु नै हुन् सुनौ माधुरी।
आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी,
आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी।
बाँसुरीको धुनले नै ढाक्यो रनवन,
बाँसुरीको धुनले नै ढाक्यो रनवन,
बाँसुरीको धुनले नै ढाक्यो रनवन,
बाँसुरीको धुनले नै ढाक्यो रनवन।
कृष्ण नाम सुन्यो कि त मग्न हुन्छ मन,
कृष्ण।
महादेव हमारो धन राधा श्री राधा श्री राधा। हमारो धन राधा श्री राधा श्री राधा। जीवन धन राधा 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 राधा। जीवन धन राधा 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 राधा। हमारो धन राधा श्री राधा श्री राधा। प्रेम से ताली की सेवा करते हुए हमारो धन राधा श्री राधा श्री राधा। सरोवर श्याम कुटी पे नारद कुंड पे संत निवास बल्लोल कुंड पे ग्वाल पोखरा हरि गोकुल में हरिदेव मंदिर ब्रह्म कुंड पे मानसी गंगा चकलेश्वर पे ओ चकलेश्वर पे राधे राधे जय राधे राधे जय राधे राधे जय राधे राधे श्री राधे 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 बरसाने वाली राधे। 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 दोनों हाथ से ताली बजाते हुए श्री राधे।
उपासक हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती प्रभु प्रेम रूपवती। भाव कपूर मंगल भाव कपूर मंगल आरती सब भाते। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण विनाशी प्रभु कारण विनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखराशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी। प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ हमें। ओम जय जगदीश हरे। कृष्ण कन्हैयालाल की, श्रीमद् भागवत महापुराण की।
पालना गर्छौ अगणित रूप धरी।
प्रभु अगणित रूप धरी।
लीलामय रस विग्रह।
लीलामय रस विग्रह।
करुणा मूर्ति हरि।
ओम जय जगदीश हरे।
भाव मनोहर देव साधक फलदायी।
प्रभु साधक फलदायी।
जीवन धन्य बनोस् प्रभु।
जीवन सफल बनोस् प्रभु।
पद सेवा पाए।
ओम जय जगदीश हरे। सद्गुरुदेव महाराज की, व्यास जी महाराज की।
सन्मय सुर सरिताको अविरल धारा बहोस्।
प्रभु अविरल धारा बहोस्।
जति जति जन्म भए पनि,
जहाँ जहाँ जन्म भए पनि,
प्रभुमा प्रेम रहोस्।
ओम जय जगदीश हरे।
प्रेम सहित शुभ आरती जसले नित्य गर्यो।
प्रभु जसले नित्य गर्यो।
दिन दिन निर्मल बन्दै,
प्रतिदिन पावन बन्दै,
त्यो भव सिन्धु तर्यो।
ओम जय जगदीश हरे।
कालहरू हर कष्टहरू हर दुःख दारिद्र्यं सब हर।
नमामि शङ्कर भजामि भोले।
शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरणं जय जय हर हर शङ्कर प्रभु शरणं।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे
भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। जातो दैजपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणर्घमया दत्तं राधाया सहितो हरि। गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ईशान विष्णु कमलासन कार्तिकेय वह्नित्रया करजनी स गणेशुराणां त्वं चामरेन्द्र कलशोद्भव कश्यपानां पादं नमामि सततं पितृमुक्तिहेतु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। आकाशात् फलितं तोयं यथा गच्छन्ति सागर सर्वदेव नमस्कारं केशवं परिगच्छति। एक बार बोलिए रिद्धि सिद्धि सहित गणेश भगवान की, जगत साक्षी सूर्यनारायण भगवान की, जगत जननी दुर्गा माता की, उमा महेश्वर भगवान की, लक्ष्मी नारायण भगवान की, श्रीमद् भागवत महापुराण की, व्यास जी महाराज की, सद्गुरुदेव महाराज
की, आजको आनन्द की, सियावर रामचन्द्र की, पवन पुत्र हनुमान की, राष्ट्रदेव पशुपतिनाथ की, गौ माता की, नेपाल जननी की, सत्य सनातन धर्म की, आजको आनन्द की, भक्तवत्सल भगवान की, पाथिभरा माता की, निन्दा गंगा की, मेची गंगा की, आत्रय गोत्रीय समस्त पितृयों के, आत्रय गोत्रीय समस्त पितृयों के, आत्रय गोत्रीय समस्त पितृयों के आजको आनन्द के जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो पार्वती पतये हर हर।
ल यसरी
मन्त्र पुष्पाञ्जलि समर्पयामि। ओम श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमा महेश्वराभ्यां नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वा।
फरक फरक नचलाऊ है। अस्ति तार चुट्याएर चलाएर कसले।
ॐ श्री परमात्मने नमः। यो ब्रह्माण्डं विदधाति पूर्वं
मन्दिर तपाईँको छैन,
यो वै वेदांस प्रणोति तस्मै।
दुईजना।
तं देवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यत्श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रश्रवसे नमो नमः।
यता हेर सन्ध्या, सन्ध्या।
आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरु नित्यमहं नतोऽस्मि। श्रीहंसं सनकादिष्ट नारदं निम्बभास्कर अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमन्नारायण नारायण नारायण भजमन्नारायण नारायण
नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण।
गोकर्णजीले विचार गर्नुभयो, अयम दुर्गति कोपी निशित्याच तम ब्रवीत, यो कुनै न कुनै दुर्गतिको कारण हो, नभए यसरी अनेक रूप धारण गर्दै यसरी भौतारिँदैन सद्गति भएका व्यक्तिहरू।
है। गुरु यिनीहरूलाई उल्टो सुल्टो बस्ने सिकाइदिनु ल त्यहाँ भनेको कि यता बस्छिन्, फर्काउ त बाँसुरी यता होइन
यसलाई दुर्गति भएको छ, यसलाई
कस्तो नजिक आयो यार।
उल्टो भयो,
सोध्नु पो पर्यो म को रहेछ भनेर दया लाग्यो गोकर्णजीलाई र
यता ल्याउनु पर्छ बाँसुरी।
यता फर्क त।
कमण्डलको जल हातमा लिएर अभिमन्त्रित गर्नुभयो र सोध्नुभयो,
अँ यसरी बस।
तिमी यहाँ।
हेलो,
किं वा प्रेत पिशाचो वा
वाउ, एक्टिङ लेभल।
हो
राक्षसोऽसीति संसना, किं वा को हो,
अँ त्यहाँ जसरी बस्ने हो त्यसरी रहेको
पिशाच हौ कि प्रेत हौ कि राक्षस हौ कि के हो?
कतिवटा रिचार्ज भयो मलाई
यसरी सोधिसकेपछि त्यो व्यक्ति बोल्न सकेन।
यत्रो नहाल्ने पैसा।
तेन रुरोदोच्चै पुनः पुनः उच्च स्वरमा रुन मात्रै लाग्यो भयो, कारुणिक स्वरमा रुन थाल्यो।
रिचार्ज कतिवटा भयो?
यो एउटा दुईटा तिनवटा चार पाँचवटा।
अनि त्यसपछि गोकर्णजीले अञ्जलौ जलं कृत्वा गोकर्णस्तमुदैरयत।
बोलो कृष्ण कन्हैयालाल की, श्रीमद् भागवत महापुराण की, आजको आनन्द के।
जय हो,
म त्यसै गरी अर्को प्रश्न तुरुन्तै हजुरहरू समक्ष राख्दैछु। अब प्रश्न सोध्ने पालो राधा समूहको हो। राधा समूहको पालो छ, ध्यान दिनुहोला। बलरामको माताको नाम के थियो? कर्ताज्यूहरूले अहिले पाउनुहुने छैन। राधे राधे आमाले कसले उठाउनु त्यहाँ अरे? निर्णायक ज्यू, उहाँ आमाले उठाउनु भएको छ, भन्नुहोस्। रोहिणी सही उत्तर दिनुभएको छ, जोरदार तालीले सम्मान गरौँ। अस्तिदेखि प्रयास गर्नुभएको थियो आदरणीय आमा। हामीले उहाँको घरमा पनि यस्तै 7 दिनको श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञमा बसेका थियौँ। अत्यन्तै सरल स्वभावको धनी, अति नै मृदुभाषी आमा परम पूजनीय माताजी, उहाँलाई फेरि पनि एकपल्ट जोरदार तालीले सम्मान गरौँ। बोलो कृष्ण कन्हैयालाल की, जगत जननी माता की। त्यसै गरी म अर्को प्रश्न राख्दैछु। अब प्रश्न सोध्ने पालो कृष्ण समूहको। कृष्ण समूह ध्यान दिनुहोला। धर्मशास्त्र अनुसार 4 वेद कुन कुन वेदलाई मानिन्छ? हजुरहरूले पुरा नाम भन्नुपर्ने हुन्छ। 4 वेदका नामहरू भन्नुपर्ने हुन्छ।
म भन्छु,
4 वेद। कृष्ण समूहको पालो। मैले सजिलो प्रश्न राखेको छु आज।
भन्दिनँ।
पिताजीले फेरि एकचोटि भन्नुहोला। ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद। सही उत्तर मिलाउनु भएको छ। पिताजीलाई जोरदार तालीले सम्मान गरौँ।
सजिलो रहेछ,
कर्ता परिवार यहाँ जो माताजी हुनुहुन्छ अम्बिका पोखरेल, उहाँका परम पूजनीय पिताजी हुनुहुन्छ।
सजिलो।
उहाँलाई फेरि पनि एकताल जोरदार तालीले सम्मान गरौँ। उहाँ अत्यन्तै सरल स्वभावको धनी, जतिखेर पनि हँसाइराख्नुहुन्छ। उहाँलाई त फेरि पनि एकताल जोरदार तालीले सम्मान गरौँ। पिताजी हाम्रो जिउँदो इतिहास हुनुहुन्छ। बोलो कृष्ण कन्हैयालाल की, सद्गुरुदेव महाराज की, आजको आनन्द के।
जय हो, जय हो, जय जय हो,
आउँ हामी एउटा भक्तिसँगै सुन्नेछौँ। त्यस पछाडि फेरि म 3वटा प्रश्न लिएर उपस्थित हुनेछु। 4वटा प्रश्न हामीसँगबाट गइसकेका छन्। अब 3वटा प्रश्न लिएर फेरि उपस्थित हुनेछु। त्यस पछाडि हाम्रो स्केच गरेर भन्न पनि बाँकी छ।
जय हो,
बोलो कृष्ण कन्हैयालाल की।
जय हो। गोकुल रमाइलो भन्छन् मलाई त वृन्दावन मन पर्यो। गोकुल रमाइलो भन्छन् मलाई त वृन्दावन मन पर्यो। गोकुल रमाइलो भन्छन् मलाई त वृन्दावन मन पर्यो। मलाई त गोवर्धन पर्वतको वृन्दावनमा छाया, गोवर्धन पर्वतको वृन्दावनमा छाया, बताइदेऊ न प्रभु हाम्रो कति लाग्छ माया। गोकुल रमाइलो भन्छन् मलाई त वृन्दावन मन पर्यो। गोकुल रमाइलो भन्छन् मलाई त वृन्दावन मन पर्यो, मलाई त वृन्दावन मन पर्यो। जय हो। हे वृन्दावनमा जाँदाखेरि कृष्णजीलाई भेट्यो। वृन्दावनमा जाँदाखेरि कृष्णजीलाई भेट्यो। जीवनका भोक तिर्खा क्षणभरमै मेट्यो। गोकुल रमाइलो भन्छन् मलाई त वृन्दावन मन पर्यो। गोकुल रमाइलो भन्छन् मलाई त काकरभेटा मन पर्यो। गोकुल रमाइलो भन्छन् मलाई त काकरभेटा मन पर्यो। गोकुल रमाइलो भन्छन् मलाई त काकरभेटा मन पर्यो। गोकुल रमाइलो भन्छन् मलाई त वृन्दावन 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 मन पर्यो। मलाई त वृन्दावन मन पर्यो। श्री कृष्णचन्द्र भगवानको।
जय हो। श्रीमद् भागवत महापुराणको, सद्गुरुदेव महाराजको। समादरणीय भागवत प्राण भक्तजन, अब प्रश्न सोध्ने पालो राधा समूहको पालो रहेको छ। अत्यन्तै सजिलो प्रश्न छ। निर्णायकज्यूहरूले कसले पहिले हात उठाउनुहुनेछ हेरिदिनु हुनेछ, तम तयार अवस्थामा रहनुहुनेछ। प्रश्न यस प्रकार रहेको छ, चैत्र कृष्ण पक्ष एकादशी तिथि कुन नामको एकादशी पर्दछ? चैत्र कृष्ण पक्ष एकादशी तिथि कुन नामको एकादशी पर्दछ? हजुरहरूले उठेर राधे राधे भनेर मात्र उत्तर दिन पाउनुहुनेछ।
हुन्छ हुन्छ भन्नु न।
राधे राधे पाप मोचनी एकादशी सही उत्तर मिलाउनु भएको छ। जोरदार तालीले सम्मान गरौँ। बोलो कृष्ण कन्हैया लाल की। हजुरको शुभ नाम? हरिमाया दङ्गालले सही उत्तर मिलाउनु भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। अगाडि आएर पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ अगाडि पुरस्कार ग्रहण गर्न आउँदै हुनुहुन्छ। परम पूजनीय गुरुदेवका बाहुलीबाट उहाँलाई पुरस्कार हस्तान्तरण हुँदैछ। फेरि एकताल जोरदार तालीले सम्मान गरौँ। बोलो लक्ष्मी नारायण भगवान की, श्रीमद् भागवत महापुराण की, आजको आनन्द की। ल अब म एउटा रिचार्ज कार्डको नम्बर भन्ने छु। यहाँ मेरो हातमा 100को आएको छ। हजुरहरूले एनसेलको रिचार्ज छ, हजुरहरूले प्रोसेसमा जानुहोला। कति डायल गर्नुपर्छ? स्टार भाइले बाहिरको आवाजहरू बन्द गरिदिनु हुन, हर्नको आवाज बन्द गरिदिनु हुन पनि अनुरोध गर्दछु। फेरि घरमै सुती सुती रिचार्ज पस्न सक्छ। हामी यहाँ आएका छौँ भगवानको नाम सुन्न, रिचार्ज त घरमै सुतेर पार्नुभयो भने त राम्रो हुने छैन। र हर्नको आवाज चाहिँ बन्द गरिदिनु हुन मैले अपरेटर भाइलाई अनुरोध गरेँ। हजुरहरूले प्रोसेसमा जानुभयो नि, अन्तिमको नम्बरमा भन्ने छैन। हजुरहरूले 1 देखि 9 सम्म डायल गर्नुपर्नेछ। इङ्ग्लिसबाट भन्नु कि नेपालीबाट?
नेपाली नेपाली नेपाली।
होइन, म नेपालीबाटै भन्नेछु। हजुरहरूले डायल गर्नुपर्नेछ। नम्बर यस प्रकार रहेको छ, 4 3 0 2 3 5 1 9 9 3 3 5 2 9 4।
मलाई घाटा भिडियो बनाउँदैछु।
अन्तिम नम्बर हजुरहरूले डायल गर्नुपर्नेछ। 1 देखि 9 सम्मको नम्बर कसकोमा पसेको छ हजुरहरूले भन्नुहुनेछ। कति डायल गर्नुभयो? 9। अपरेटर भाइले मिलाउनु भएको छ। 9 अङ्क डायल गरेर उहाँकोमा रिचार्ज भइसकेको छ। जोरदार तालीले सम्मान गरौँ। बोलो कृष्ण कन्हैया लाल की भाइको नाम अजय राजवंशीले रिचार्ज गर्नुभएको छ।
जय हो।
फेरि पनि एकताल जोरदार तालीले सम्मान गरौँ। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरुदेव महाराज की। अब म अर्को प्रश्न हजुरहरू समक्ष राख्दैछु। प्रश्न सोध्ने पालो कताको? राधा समूह होइन, कृष्ण समूहको पालो रहेको छ। कृष्ण समूहलाई प्रश्न यस प्रकार रहेको छ। गुरुजीले दिउँसो कथाको अन्तिम अन्तिममा हाम्रो कथा प्रसङ्गमा सुनेका थियौँ, भगवान श्रीकृष्णलाई लिन जानको लागि कंसले पठाएको छ, पठाउँदैछ। भगवानलाई लिन पुग्नु भएको छैन कथा प्रसङ्गको आधारमा। उहाँको नाम के थियो? राधे राधे। पिताजीहरूको पालो भन्नुहोस्। अक्रूर। सही उत्तर मिलाउनु भएको छ। जोरदार तालीले सम्मान गरौँ। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरुदेव महाराज की, आजको आनन्द की। अब आजको अन्तिम प्रश्न एउटा मात्रै बचेको छ हामीसँग। अन्तिम प्रश्न यस प्रकार रहेको छ। प्रश्न सोध्ने पालो माताजीहरूको। हजुरहरूलाई गुरुजीले हिजोदेखि भन्दै हुनुहुन्छ, महात्म्यमा नाम लिइरहनु भएको छ। धुन्धुलीको पतिदेवको नाम के थियो? निर्णायकज्यू, धेरैतिरबाट हात उठेको छ। यो प्रश्नलाई हामी के गरौँ? निर्णायकज्यूको आधारमा मैले रद्द गरिदिएँ। यही प्रश्नको यही प्रश्नको ठाउँमा मैले अर्को प्रश्न सोधेँ। अर्को प्रश्न यस प्रकार रहेको छ, अत्यन्तै रोचक प्रश्न रहेको छ। श्रीमद् भागवत महापुराणमा कति स्कन्ध रहेका छन्? अघि उत्तर मिलाउनेहरूले फेरि उत्तर दिनुहुने छैन। माताजीहरूको पालो हो, राधा समूहको। राधे राधे माताजीले उठेर भन्नुभएको छ।
उहाँ पनि छ मुनुको।
फेरि एकचोटि भन्नुहोस्। 12 स्कन्ध। सही उत्तर मिलाउनु भएको छ। माताजीको शुभ नाम? हजुर, गोमा नेउपाने। सही उत्तर मिलाउनु भएको छ। माताजीलाई अगाडि गएर परम पूजनीय गुरुदेवका बाहुलीबाट पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बोलो जगत जननी माता की जगत जननी माता जी की, अन्नपूर्णा माता की, आजको आनन्द की, श्रीमद् भागवत महापुराण की।
जय हो,
आजका हाम्रो ज्ञान मञ्चका 7वटा प्रश्नहरू समाप्त भइसकेका छन्।
गाह्रै हुन्छ, कसले हात उठायो हेर्न पनि गाह्रो छ नि।
हजुरहरूलाई सजिलो सजिलो प्रश्न मैले राखेको थिएँ। यदि जो यहाँ पुरस्कार प्रायोजन गर्नुहुने पुरस्कार प्रायोजकहरूले यो पुरस्कार हामीले उबार्नु छैन, हजुरहरूलाई दिनु छ। त्यसकारण मैले अत्यन्तै सजिलो प्रश्न राखेको थिएँ। जसले उत्तर मिलाउनु भएको छ उहाँहरूलाई फेरि पनि एक ताल एक मुष्ट रूपमा जोरदार तालले सम्मान गरौँ। र म अर्को रिचार्ज कार्डको नम्बर भन्दैछु। हजुरहरू फेरि प्रोसेसमा जानुहुनेछ। एनसेलकै रिचार्ज रहेको छ *902। हजुरहरू प्रोसेसमा गइसक्नु भएको छ। 50को रिचार्ज रहेको छ। भयो। ल मैले सुरु गरेँ है त। 5 8 3 1 0 9 6 3 5 9 3 8 8 0 4। अन्तिम नम्बर 1 देखि 9 सम्म जे पनि हुनसक्छ, हजुरहरूले डायल गर्नुपर्नेछ। राधे राधे।
भन्ने
हाम्रो कति अङ्क डायल गर्नुभयो? 4। सही। हाम्रो तबलावादक मित्र पुरुषोत्तम खतिवडाज्यूले आफ्नो मोबाइलमा रिचार्ज गरिसक्नु भएको छ। बोलो कृष्ण कन्हैयालाल की, श्रीमद् भागवत महापुराण की, आजको आनन्द की।
जय हो, जय हो, जय
आउँ एउटा भक्ति सङ्गीत सुनौ, त्यसपछि म अन्तिम रिचार्ज कार्डको नम्बर भन्नेछु, त्यस पछाडि हाम्रो झाँकीको कार्यक्रम रहनेछ।
जय। भक्तवत्सल भगवानको तक्दिन दिन तक्दिन दिन बजे बाजा, तक्दिन दिन तक्दिन दिन बजे बाजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, तक्दिन दिन तक्दिन दिन बजे बाजा, तक्दिन दिन तक्दिन दिन बजे बाजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा। माथे पे बाल तेरे घुंघराले, माथे पे माला बिराजे पुष्पन गले, माला बिराजे पुष्पन गले, छनछनातन छनछनातन पायल बजैया, छनछनातन छनछनातन बजे पायलिया, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, तक्दिन दिन तक्दिन दिन बजे बाजा, तक्दिन दिन तक्दिन दिन बजे बाजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा। नाचे हे ग्वाल बाल संग गोपिया, नाचे हे ग्वाल बाल संग गोपिया, कहती है सखिया आहो कन्हैया, कहती है सखिया आहो कन्हैया, थैया ताता थैया नृत्य करैया, ताता थैया ताता थैया नृत्य करैया, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, तकिन तिङ तकिन तिङ बजे बाजा, तकिन तिङ तकिन तिङ बजे बाजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, तकिन तिङ तकिन तिङ बजे बाजा, तकिन तिङ तकिन तिङ बजे बाजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा। श्री कृष्णचंद्र भगवान को।
जय हो। समादरणीय भागवत भक्तजन, आफ्नो आफ्नो स्थानमा हजुरहरू बस्नुहुनेछ र म अर्को पनि रिचार्ज कार्डको नम्बर स्क्र्याच गरेर हजुरहरू समक्ष पस्किने अनुमति चाहन्छु। हजुरहरूले प्रोसेसमा जानुहोला। 50को रु 50को एनसेलको रिचार्ज रहेको छ। म नम्बर भन्दैछु, नम्बर यस प्रकार रहेको छ। म यो अन्तिम रिचार्ज रहेको छ, त्यसकारण अलिक छिटो भन्नेछु, पुरै नम्बर भन्नेछु, छिटो भन्नेछु, सबै अङ्क भन्नेछु हजुरहरूले। ल, मैले निर्णायकको अनुमतिलाई माने, म अन्तिम नम्बर राख्नेछु।
सबै नभन्ने अरे हौ।
ल, हजुरहरू प्रोसेसमा गइसक्नुभयो।
1 देखि 9सम्म ट्राई गर्नु।
2 3 7 8 1 9 2 4 3 5 3 2 4 5 2।
अब यताकोले मिलाउनु पऱ्यो क्या अब।
अन्तिम नम्बर हजुरहरूले 1 देखि 9 सम्म डायल गर्न सक्नुहुनेछ। 1 देखि 9 सम्म। राधे राधे पाँचौँ।
आमामा,
कसैकोमा रिचार्ज भएको छैन? छैन। म सबै नम्बर भनिदिन्छु। ल, हजुरहरूले प्रोसेसमा जानुहोला। नम्बर यस प्रकार रहेको छ।
कसले छिटो आयो अरे, आयो अरे।
भयो, कति अङ्क डायल गर्नुभयो? 1 नम्बर उहाँको मोबाइलमा रिचार्ज भइसकेको छ। 1 नम्बर जसले डायल गर्नुभएको छ उहाँको मोबाइलमा रिचार्ज भइसकेको छ। उहाँको शुभ नाम विकास सुभाष प्याकुरेलले होइन, शिव ढुङ्गाना। हेर्नु त, शिव ढुङ्गाना कस्तो राम्रो नाम, भगवानको नाम रहेछ। उहाँलाई जोरदार तालले सम्मान गरौँ। बोलो कृष्ण कन्हैयालाल की, उमा महेश्वर भगवान की, आजको आनन्द की। समादरणीय भागवत भक्तजन, हाम्रा आजका पुरस्कारहरू समाप्त भइसकेका छन्। हजुरहरू समक्ष 3टा रिचार्ज मैले स्क्र्याच गरेर नम्बर भनिसकेको छु र 7वटा प्रश्न पनि हजुरहरूलाई पस्किसकेको छु। र जसले रिचार्ज गर्नुभयो, जसले उत्तर मिलाउनु भएको छ, उहाँहरूलाई जोरदार तालीले सम्मान गरौँ। बोलो कृष्ण कन्हैयालाल की। र हाम्रो भोलिको जागरणको कार्यक्रम रहेको छ सन्ध्याकालीन, र दिउँसो अत्यन्तै रोचक कथा प्रसङ्ग पनि रहेको छ। हजुरहरू उपस्थित हुनुहुनेछ। र अब सन्ध्याकालीन सत्रको हामी अन्तिम अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ र आज हामीले झाँकी हजुरहरू समक्ष दर्शन गराउनको लागि अनुमति चाहन्छौँ। र आजको झाँकीमा भगवान श्रीकृष्ण र बलदाउ
अलिकति म उता जान्छु क्या।
राम बलराम यहाँ पदार्पण गर्दै हुनुहुन्छ।
के गरेको
हजुरहरूलाई दर्शन दिन, हजुरहरूले दर्शन गरेर भगवानको दर्शन गरेर पुण्य लाभ गर्नुहुनेछ।
आन्टीहरूले?
बोलो कृष्ण कन्हैयालाल के, बलदाउ भगवान के, बलदाउ भैया के, आजको आनन्द के, वृन्दावन बिहारी लाल के, श्रीमद् भागवत महापुराण के। आऊ हामी एउटा भक्ति सङ्गीतको साथमा भगवान कृष्ण र बलरामको सुन्दर झाँकीलाई अवलोकन गर्नेछौँ र कर्ताज्यूले भगवानको पूजन गर्नुहुनेछ।
अलिक ठाउँ बनाउनु अरे, उठ्नु नि त, एक दुईजना उठ्नु नि हौ।
जय जय। कहिले त कृष्ण मथुरा, कहिले गोकुलमा, कहिले त कृष्ण मथुरा, कहिले गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना।
को बस्नु अरे, को के नअरे बस्नु अरे।
यमुना किनारमा धेनु चराउने, यमुना किनारमा धेनु चराउने, बाँसुरीको धुनले रथै बनाउने, तिम्रै सम्झना नन्द गाउँ बर्साना, तिम्रै सम्झना गोपिनीले सकेनन् तिमीलाई बिर्सन, गोपिनीले सकेनन् तिमीलाई बिर्सन। कहिले त कृष्ण मथुरा, कहिले गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना।
बोलिए कृष्ण भगवान के। खै भक्तजनहरूबाट ताली नै आएन। भगवान आउनु भएको छ, अगाडि प्रकट हुनु भएको छ। उठेर सबैले उठेर भगवानको सेवा गर्नु पर्यो। अगाडिका चाहिँ अलिक बस्थ्यौँ, पछाडिका चाहिँ अगाडिका चाहिँ अलिक बसेर, पछाडिका चाहिँ उभिएर।
कृष्णको बाँसुरी बज्यो बेसरी, कृष्णको बाँसुरी बज्यो बेसरी, भक्तजनले बर्साए फुल केसरी, भक्तजनले बर्साए फुल केसरी। कहिले त कृष्ण मथुरा, कहिले गोकुलमा, कहिले त कृष्ण मथुरा, कहिले गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना। श्री कृष्णचन्द्र भगवान को। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम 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 तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। जय हो, जय हो, जय हो, जय हो। मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। नाचो भक्त नाचो, बाडेली कम्मर भाँचो, जसले पुराणमा नाच्यो 100 वर्ष बाँच्यो। जय हो। मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए, मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। वृन्दावनमा राधे राधे, बर्सनामा राधे राधे, नन्दगाउँमा राधे राधे, जोडले भनौँ राधे राधे, के भन्ने राधे राधे। मेचीपुलमा, मेचीपुलमा, काकीकुट्टामा, प्रगति टोलमा, गोखेल निवास, जोडले भनौँ के भन्ने राधे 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 राधे। जय जय श्री राधे श्याम। राधे राधे भन्दै जाउँ भक्त, राधे राधे भन्दै जाउँ, घर जाने बेला भइसक्यो, राधे राधे भन्दै जाउँ, घर जाने बेला भइसक्यो, राधे राधे भन्दै जाउँ, घर जाने बेला भइसक्यो, राधे राधे भन्दै जाउँ। सबैलाई शुभरात्रि।
भोलि धिक मार्ने गरी नाच्दा हुन्छ, भोलि त धिक मार्ने गरी नाच्दै भोलि।